पब्लिक एकाडेमी विद्यालय परिवारको तर्फबाट आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक नमस्कार। वेस्टर्न पब्लिक एकाडेमी विद्यालयले अहिले शैक्षिक सत्र 2083 का लागि सीमित सिटहरूमा भर्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको कुरा सम्पूर्ण अभिभावक वर्गमा हामी जानकारी गराउन चाहन्छौँ। साथै यस विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्मको भर्ना कार्यक्रममा उल्लेख्य सहभागिता जनाएर सस्तो शुल्कमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने हेतुले यहाँहरूले विश्वास गरेर आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा भर्ना गराइदिनु भएकोमा यहाँहरू सम्पूर्ण अभिभावक वर्गहरूमा हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै वेस्टर्न पब्लिक एकाडेमी विद्यालयमा शैक्षिक सत्र 2083 का लागि कक्षा 11 मा नयाँ भर्ना खुलिसकेको समेत हामी सम्पूर्ण विद्यार्थी वर्गमा समेत अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण विद्यार्थी वर्गमा हामी सस्तो शुल्कमा गुणस्तरीय शिक्षा प्रवाह गरिरहेको कुरा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। खेलकुद क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल यस वेस्टर्न पब्लिक एकाडेमी विद्यालयमा हामी नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत गर्न हरदम तयार रहेको कुरा समेत यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। यस विद्यालयमा कक्षा 11 तर्फ विभिन्न फ्याकल्टीहरूमा भर्ना कार्यक्रमहरूका लागि सीमित सङ्ख्यामा हामी विद्यार्थी भाइबहिनीहरूलाई जो भर्ना लिन सक्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। वेस्टर्न पब्लिक एकाडेमी विद्यालयमा कक्षा 11 मा होटल म्यानेजमेन्ट विधामा अनि स्पोर्ट्स साइन्स विधामा, जनरल म्यानेजमेन्ट विधामा र एजुकेसन विधामा हामी यहाँहरूको भर्ना लिन सक्ने कुरा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। साथै वेस्टर्न पब्लिक एकाडेमी विद्यालयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले जो पढिरहेको कुरा समेत म यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यस विद्यालयमा अहिले भर्खर प्रकाशित भएको कक्षा 10 को सी बोर्डको इक्जाममा वेस्टर्न पब्लिक एकाडेमी विद्यालयले के अरे 95% रिजल्ट ल्याउन सफल भएको बेहोरा समेत हामी जानकारी गराउन चाहन्छौँ। अनि यो सी रिजल्टमा यस विद्यालयबाट उत्कृष्ट नतिजा ल्याएर सफल हुनुहुने विद्यार्थी लगायत सम्पूर्ण देशभरिबाट सी इक्जाममा उत्कृष्ट रिजल्ट ल्याएर सफल हुनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छौँ। साथै उहाँहरूको उज्जवल भविष्यको समेत कामना गर्न चाहन्छौँ। धन्यवाद।